मौरीले बनाउने गुणकारी महका फाइदाहरूको विषयमा जानकारी गराउँदैछौँ। हामीले महका जानकार व्यक्ति शङ्कर प्रसाद नेपालको सहयोगमा यो रिपोर्ट यसरी तयार पारेका छौँ। मौरी एक प्रकारको फाइदाजनक किरा हो। यसले उत्पादन गरेको मह गुलियो, अति नै पोसिलो र गुणकारी पनि हुन्छ। यसको दैनिक प्रयोगबाट शरीरमा शक्ति प्रदान गर्नुका साथै विभिन्न रोगहरू भगाउन सक्ने भरपूर शक्ति समेत रहेको हुन्छ। यस्तो गुणकारी मह बनाउन कर्मी मौरीहरूले अनेकौं फुलहरूबाट रस सङ्कलन गरी चाकामा लगी भण्डार गर्छन्। त्यही भण्डार गरिएको शुद्ध सुगन्धित गुलियो तरल पदार्थलाई नै हामी सबैले मह भन्ने गर्छौँ। यस्तो शुद्ध सुगन्धित मह सेवन गर्नाले हाम्रो शरीरका तमाम रोगहरूलाई फाइदा गर्छ। यस्तो महलाई अन्य कुनै तरिकाबाट प्रशोधन गर्नुपर्ने आवश्यकता पर्दैन, किनभने मौरीले नै आफै महलाई प्रशोधन गरी चाकामा भण्डारण गरेको हुन्छ। यस्तो शुद्ध मह प्रयोग गर्नाले हाम्रो शरीरभित्रका तमाम रोगहरूलाई फाइदा गर्नुका साथै दीर्घायु समेत बनाउने गर्दछ। तर यस्तो मह प्रयोग गर्दा सोझै आगोमा तताएर खानु हुँदैन। मह जमेको छ भने तातो पानीको भाँडामा डुबाई पगालेर खानुपर्छ। महलाई टिनको भाँडामा राख्नु हुँदैन, किनभने त्यसमा खिया लाग्ने हुँदा मह बिग्रन पनि सक्छ। खानु पर्दा के कसरी कति मात्रामा खानुपर्छ त, यसबारेमा पनि जानकारी हुनु अति नै आवश्यक छ। हामीहरूले सुरु सुरुमा मह खाँदा थोरै थोरै गरी खानुपर्छ, धेरै खानु हुँदैन। ससाना बच्चाहरूलाई खुवाउनु पर्दा 4-5 थोपा मात्र खान दिने, जवानहरूलाई आधा चम्चा र बुढापाकाहरूलाई 1 चम्चा जति दैनिक खान दिनुपर्छ। यो मात्रालाई क्रमशः बढाउँदै लगी पछि दिनमा 2 चम्चासम्म प्रयोग गर्दा राम्रो बनिन्छ। महको प्रयोगबाट अन्य के कस्ता रोगहरूलाई फाइदा छन् भन्ने जानकारी पनि हामीले दिने प्रयास गरेका छौँ। शरीरको कुनै पनि भागमा काटिएको छ भने रगत बन्द भएपछि त्यसमा मह लगाई पट्टी बाँधिदिने गरेर घाउ छिट्टै निको हुन्छ। यो क्रम सन्चो नहुँदासम्म गरिरहनुपर्छ। खोकी लागेर सताएको छ भने आधा चम्चा महमा आधा चम्चा जति अदुवाको रस मिलाई 2-3 दिनसम्म खाने गरेमा खोकी हराउँदै जान्छ। आगोले पोल्ने बित्तिकै पोलेको ठाउँमा मह लगाइदिने गरे फोका उठ्न पाउँदैन र घाउ पनि छिट्टै निको हुन्छ। यो प्रक्रिया 3-4 दिनसम्म गरि नै रहनुपर्छ। यदि कसैको जिउ चिलाएर सताएको छ भने यस्ता व्यक्तिहरूले सयपत्री फुलको कमलो डाँठ र पातलाई पिसेर लेदो बनाउने र त्यो लेदोमा थोरै मह मिलाई जिउभरि लगाउने गरे ससाना बिमारी भएको र चिलाउनेलाई निको पार्छ। यो क्रम 4-5 दिनसम्म गर्नुपर्दछ। दाँत भएकाहरूले सोफलाई पिसेर मसिनो पार्ने र त्यसमा थोरै मह मिलाई पेस्ट जस्तो बनाई दाँत भएको ठाउँमा लगाउने गरे दाँत पनि ठिक हुने गर्छ। रुगाखोकीले सताएको छ भने असुरोको मुन्टाबाट 1-2 चम्चा जति रस निकाली त्यसमा मह थोरै राखी खाने गरे रुगाखोकी केही दिनमा ठिक हुन्छ। महिलाहरूमा देखिने रक्त प्रदरमा कुरिलोको 2-3 चम्चा रसमा आधा चम्चा जति मह राखी केही दिनसम्म खाने गरे रक्त प्रदरलाई धेरै फाइदा दिने गर्छ। अर्को श्वेत प्रदरको लागि छ भने पिपलको काँचो गेडा अर्थात् फल र कोपिला बराबर बनाई पिसेर लेदो बनाउने, 1 चम्चा लेदोमा 1 चम्चा जति मह मिलाई केही दिनसम्म अटुट खाने गरे श्वेत प्रदर र धातु सम्बन्धी रोगलाई पनि फाइदा पुर्याउँछ। कसैलाई दाँत दुखेर सताएको छ भने हर्रोको थोरै धुलो बनाई थोरै महमा मिलाई ससाना गोली बनाई दुखेको दाँतको प्वालमा राखिदिने र दाँतले च्याप्ने गरे दुखाइ कम हुनुका साथै किरा पनि मर्ने गर्छ। किडनी सम्बन्धी समस्या भएका व्यक्तिहरूले पिपलको बोक्रा, निमको बोक्रा, उखुको जरालाई सफा गरी टुक्रा बनाई 400 ml जति पानीमा उक्त टुक्राहरूलाई राखी आगोमा पकाउने र आधा जति अर्थात् 200 ग्राम पानी बचेपछि निकाली सेलाउन दिने। सेलाएको पानीमा 1 चम्चा जति मह राखेर केही दिनसम्म त्यही तरिकाबाट खाने गरे किडनीका समस्या भएकाहरूलाई धेरै फाइदा पुर्याउँछ। दिशा गर्दा कसैलाई असजिलो हुने गरेको छ वा गोटा परेर दिशा गर्न सकिएको छैन भने यसको लागि अमला र अदुवाको धुलो वा रस 1-1 चम्चा बनाई त्यसमा आधा चम्चा जति मह मिलाई केही दिनसम्म खाने गरे गोटा पर्ने समस्या पनि बिस्तारै हराउँदै जान्छ। यदि कसैको मुखभित्र त्यसैगरी जिब्रो, गाला आदिमा छाला गएर सताउने गरेको छ भने इलायचीलाई पिसेर महसँग मिलाई लेप लगाउने र उक्त लेपलाई छाला गएको ठाउँ ठाउँमा केही दिनसम्म लेप लगाउनाले क्रमशः ठिक हुँदै जान्छ। दाँत भएका व्यक्तिहरूले दालचिनीको धुलोमा थोरै मह मिलाएर लेप लगाउँदा पनि ठिक हुन्छ। खोकी लागेको समयमा आलसको गेडालाई भुटेर पिस्ने र धुलो बनाउने, उक्त धुलो थोरै लिएर थोरै मह मिलाई चाट्ने गरे खोकी क्रमशः ठिक हुँदै जान्छ। यी त भए महका केही फाइदाहरू। यो त एउटा उदाहरण मात्रै हो। महको सेवनले यस्ता अनेकौं रोगहरूको समाधान गर्न सकिन्छ। त्यसैले नियमित मह खाउँ, त्यसैबाट नै हाम्रो स्वास्थ्य सुन्दर र दीर्घायु बन्न सक्छ। तर मह खाँदा के के कुरामा विचार पुर्याउनु पर्छ भने महलाई तातो चिजसँग तातो बनाएर तातो समयमा खानु उपयुक्त देखिँदैन। यदि बराबर मात्रामा पनि खानु हुँदैन। तातो दुध तातो खानासँग पनि मह खानु फाइदाजनक मानिँदैन। चिसो चिजसँग चिसो समयमा मह खाँदा स्वास्थ्यलाई धेरै नै फाइदा हुन्छ। यसमा अझै याद गर्नुपर्ने कुरा के छ भने महसँग भेली, गुड, पाकेको कटहर, माछा, मासु, अन्डा र तेल चाहिँ खानु हुँदैन। यसले स्वास्थ्यलाई अति नै हानि गर्छ। त्यसैले महलाई बताएको मात्रामा बताएको तरिकाबाटै सधैँ प्रयोग गर्ने बानी बसाल्नुहोस्। हामीहरू निरोगी भई स्वस्थ रहन सक्छौँ। आशा छ यहाँहरू पनि आजदेखि यसको प्रयोगमा लागू गर्नुहुनेछ।